आइडी कार्ड लु भयो भयो, लु भयो भयो। यिनीहरूको त अस्ति क्लास 2मा सकिसक्यो नि।
यिनीहरू त टाटु बनाउँछ नि क्या।
सन्दीप भनेर ट्याटु बनायो, सकियो सधैँलाई।
Thank you. Thank you.
अर्को नि गर्ने है क्या? त्यति हो, त्यति ठिक छ।
विशेष गरेर खासमा एडमिसन गर्न आउनुभएको छ, कस्तो भयो यो एडमिसनको अहिलेको प्रोसेस?
It was great, किनभने अब आफ्नो क्रिकेटको बिजी स्केड्युलबाट अब हल्का मात्रै टाइम भए पनि अब मैले नेपालमा आउन पाएँ अब फेरि। अनि अब सर्ट टाइमको लागि चाहिँ अब 3-4 दिन मात्रै छु अझै नेपालमा र त्यसपछि अब के भन्छ अब आफूले किन एउटा राम्रो काम नगरौँ भनेर भर्न पनि भयो र अब I think अब यो क्रिकेट सँगसँगै मेरो स्टडीको जर्नी पनि अब साथैमा जान्छ।
जेभियर चुज गर्नु अथवा जेभियरमा बिएसडब्ल्यू चुज गर्नु मिनिङ चाहिँ?
बिएसडब्ल्यू खास भन्छु पहिला जेभियर, किनभने अब like I been associated with them as त्यो लास्ट फ्यु इयर्सको मैले रिजल्ट हेर्दा पनि, किनभने I am very close to all from Xavier International College जति पनि हुनुहुन्छ र उहाँहरूसँग कम्युनिकेट गर्दा पनि अनि उहाँहरूसँग लास्ट फ्यु टाइम्सको रिजल्ट सोद्धा पनि it was really great. अनि त्यसले गर्दा पनि अब म चाहिँ यहाँ आउन आबद्ध भएँ र त्यसपछि अब बिएसडब्ल्यू किनभने अब सानैदेखि मलाई त्यो सोसियल वर्कहरू चाहिँ एकदम धेरै मन पर्थ्यो र पछि गएर कुनै ठाउँमा अब किनभने हामी पनि कहीँ कहीँ कुनै न कुनै बेलामा कसैको हेल्पको हामीलाई आवश्यकता हुन्छ र पछि गएर कसैलाई यदि हामीले मिलेर एउटा टिम मिलेर हामीले यदि कसैलाई त्यो सामाजिक कार्यहरूमा हामीले हात बटायौँ भने I think सबैजनाको लागि राम्रो हुन्छ।
भनेपछि सन्दिप लामिछानेजी पनि सामाजिक कार्यमा सहकार्यता बढाउनुहुन्छ भनेर जान्नु पऱ्यो भोलिको दिनमा।
हजुर, डेफिनेटली। अब किनभने अब हामी यति हेर्छौँ कि अब नेपालमै कति ठाउँहरूमा हामीले कसैलाई के समस्या छ र कसैलाई के समस्या छ र पछि गएर यदि हामीले थोरै भए पनि यदि हामीले कसैलाई हेल्प गर्न सक्यौँ भने कुनै न कुनै फिल्डमा गएर उहाँको त्यो ठाउँमा पुगेर उहाँ चाहिँ के आवश्यकता जरुरी छ, के के कमी भएको छ त्यहाँको कुन कुराको र त्यो कुराहरू हामीले यदि फिलअप गर्न सक्यौँ भने it will be a pleasure for us.
Bachelor लेभलको विद्यार्थीलाई भेट्नुभयो, स्कुल लेभलको विद्यार्थीलाई भेट्नुभयो, कति विद्यार्थीहरूको के छ भन्दाखेरि कतै सन्दीपजीले यतै सँगै पढ्नुहुन्छ अथवा क्लास लिन आउनुहुन्छ त्यस्तो पनि छ, त्यसबारेमा बताउनु, तपाईँ क्लास लिन आउनुहुन्छ अथवा आउनुहुन्न के छ?
अब अफकोर्स फ्री भएको बेला अब किनभने आउनै पर्छ, किनभने अब कलेज भनेको अब कलेज नै हुन्छ, फ्री भएको बेलामै आउँछु र अब next few year sorry next few मन्थ्सको लागि अब चाहिँ म नेपालमै हुँदैन होला सायद, किनभने अब मेरो lot of games coming ahead अनि त्यसले गर्दा चाहिँ अब नेक्स्ट फ्यु टाइम्सको लागि चाहिँ म आउन सक्दिनँ होला, तर त्यसपछि चाहिँ जति हुनसक्छ म कन्टिन्युटी चाहिँ लिइरहेको छु।
जे होस् नेपालमा क्लास चाहिँ आउनुहुन्छ।
हजुर, डेफिनेटली।
यसपालि चाहिँ यही एडमिसनकै लागि आउनुभयो अथवा अरू पनि पर्पोज?
यो हाम्रो यो एडमिसनको लागि पनि भयो र त्यसपछि अब हाम्रो गेम्सहरू पनि छ, अब इपिएल अब ललितपुर पेट्रियट्सलाई रिप्रेजेन्ट गरिरहेको छु र सुरुको एक दुईवटा गेम चाहिँ म खेल्छु अनि त्यसपछि म फेरि अस्ट्रेलियातिर जान्छु।
इपिएलको एकदमै चर्चा छ, अलिकति थोरै सर्टमा त्यसको बारेमा बताउनुहोस् न, के कसरी तयारी हुँदैछ?
It's been fantastic, किनभने अब नेपालमा अब हरेक पहिला चाहिँ सुरुमा इपिएल, त्यसपछि डिपिएल अनि त्यसपछि अहिले भर्खरै पिपिएल पनि आएको छ र I think अब यो जुन हाम्रो संरचनाहरू चाहिँ अब बढिरहेको छ त्यसले गर्दा चाहिँ अब डेफिनेटली अब पछि ठाउँ ठाउँहरूमा जति पनि हाम्रो लुकेको ट्यालेन्टहरू हुन्छ नेपालभरिमै पछि गएर सबैले एउटा एक्सपोजर पाउनुहुन्छ र thanks to every one जति पनि फ्रेन्चाइजहरूको हुनुहुन्छ इपिएल, डिपिएल, पिपिएल सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
क्रिकेटमा तपाईँको सबैभन्दा बेस्ट र वर्स्टको कुरा गर्दाखेरि गेमको कति बेलाको लागि सम्झिनुहुन्छ, यो चाहिँ मेरो बेस्ट गेम रह्यो, यो चाहिँ वर्स्ट रह्यो भने?
ए अब त्यसो खासै चाहिँ अब याद चाहिँ हुँदैन, किनभने अब सबै गेमहरूमा चाहिँ आफ्नो 100% दिन खोज्छु र जति हुनसक्छ राम्रो होस् भन्ने चाहिँ मेरो पनि कामना हुन्छ। बेस्ट चाहिँ मलाई याद हुँदैन, किनभने वर्स्ट चाहिँ रिसेन्टली अहिले टी10मा भयो एउटा 2 overs 47 runs अब भइहाल्छ, किनभने अब गेम हो, कहिलेकाहीँ राम्रो हुन्छ कहिलेकाहीँ नराम्रो हुन्छ।
एक्सपेक्टेसन एकदमै ठुलो हुन्छ दर्शकको अथवा फ्यान्सहरूको, के भन्नुहुन्छ अलिकति दुखी भएका फ्यान्सहरूलाई?
I think no need to worry, किनभने अब खुसी हुने अब धेरै उपायहरू हुन्छ, किनभने अब रिसेन्टली अब जति यति धेरै म्याच खेल्यो अब उहाँहरूले चाहिँ यदि त्यो पनि हेर्नुहुन्छ भने I think उहाँहरूले मलाई त्यति बेला पनि सपोर्ट गर्नुहुन्छ होला, किनभने यति अब उहाँहरू डेफिनेटली अब किनभने मलाई नै एकदम दुःख लाग्छ, उहाँहरूलाई पनि एकदम दुःख लाग्छ होला, तर जस्ट अब त्यो जे भयो भयो अब त्यसलाई चाहिँ बिर्सेर हामीले अगाडि नै बढ्नुपर्छ, किनभने हामी त्यही कुरामा अड्केर बस्यौँ भने हामी सायद पछिको गेमको लागि पनि एकदम इफेक्टिभ हुन्छ र अब त्यति चाहिँ म धेरै अब किनभने त्यो गल्तीबाट सिक्ने हो क्रिकेटमा। अब जुन हाम्रो त्यो 2 ओभर 47 रन्स गयो, तर अब त्यसबाट चाहिँ सिक्ने हो र नेक्स्ट टाइम 2 ओभर्स 10सम्म नै राख्न सक्छु होला।
एकदमै राम्रो। नेपालमा अझै क्रिकेटलाई ग्रो गर्नको लागि के गर्नुपर्छ?
I think अब जति पनि हाम्रो यो अब जसरी अहिले फ्रेन्चाइज लिगहरू भइरहेको छ, अब होपफुली can आओस् पहिला, अनि क्यान आयो भने अब सबै कुराहरू I think अब एउटा निरन्तर रूपमा चलिरहेको हुन्छ र एउटा हाम्रो बोर्ड अथवा केही एसोसिएसन आयो भने सबै एउटा डोमेस्टिक स्ट्रक्चर नै हाम्रो चेन्ज हुन्छ र जसले गर्दा चाहिँ प्लेयरहरूले एक्सपोजर धेरैभन्दा धेरै पाउँछ र होपफुली त्यो एकदम छिटो आउँछ।
राम्रो स्टेडियमको पनि अभाव हो।
अब राम्रो भन्दा पनि स्टेडियमकै अभाव हो, किनभने हामीलाई अब खेल्नको लागि पिच भए हुन्छ र आउटफिल्ड ठिकठाक भए पनि हुन्छ, तर अब त्यही पनि छैन।
जस्तो सम्बन्धित निकायलाई के भन्नुहुन्छ यो बारेमा, विकास गर्ने जुन सङ्घ छ उसलाई क्रिकेट डेभलपमेन्टको लागि?
अब हाम्रो त सँगै छैन अहिले, अब के भन्न मिल्ने अब, किनभने अब म पनि अब लास्ट फ्यु इयर्सदेखि देखिरहेको छु, किनभने हाम्रो त्यो मूलपानीको एउटा ग्राउन्ड अब बिस्तारै बिस्तारै बन्दैछ र होपफुली त्यो जति छिटो त्यो काम सकिन्छ, we can arrange lot of game in Nepal. हामी कति हाम्रो अब एसिसी लेभल, आइसिसी लेभलको कति गेमहरू हामीले होस्ट गर्न सक्छौँ। जति दर्शकहरूले नेपालमा माया दिनुहुन्छ क्रिकेटलाई, I think कुनै पनि एसोसिएट कन्ट्रीले त्यति दिँदैन र होपफुली त्यो चाहिँ छिटो नै होस्।
दुःख लाग्दैन तपाईँले बाहिर गएर गेम धेरै खेल्नुहुन्छ, एकदमै राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, तर आफ्नै कन्ट्रीमा यसरी खेल्न नपाउनु?
डेफिनेटली, किनभने अब हामीले कति गेमहरू चाहिँ गुमायौँ पनि, नेपालमा हुने गेमहरू बाहिर भइहाल्छ, सिफ्ट हुन्छ र होपफुली अब त्यो चाहिँ सबै कुरा सबैले बुझेर यदि समयमा यदि सबै कुरा सबैजनाले इमान्दार भएर, अब सबैजनाले इमान्दार भएर आफ्नो काम गरिदिनुहुन्छ भने I think पछि गएर नेपालको क्रिकेटको लागि नै राम्रो हुन्छ।
नेपालमा सेलिब्रिटीहरू अलिकति एउटा लेभल बनाइसकेपछि यसरी स्टडी चाहिँ पछि कन्टिन्युटी गरेको कमै छन्। तपाईँले चाहिँ कन्टिन्युटी गर्नुभयो, के सोचेर कन्टिन्युटी गर्नुभयो?
होइन, पछि पनि काम लाग्छ, किनभने अब पछि पनि काम लाग्छ र हजुरले जति जति नलेजहरू लिँदै जानुहुन्छ हजुरको लागि एकदम धेरै नै राम्रो हुन्छ र होपफुली अब यो सबै कुराहरूले मलाई पछि हेल्प गर्छ होला।
यो सानो भाइ बहिनीदेखि लिएर अब स्कुल कलेजको विद्यार्थीहरूलाई इन्सपायर गर्नको लागि यहाँको केही म्यासेज?
I think अब त्यही अघि नै भने जस्तो अब सबैजनाले मिलेर एउटा युनिटी भएर अब किनभने लाइक अब क्रिकेटमा हामीले जसरी एकजनाले पर्फर्म गरेर हुँदैन, किनभने everybody has to give their 100%। अब त्यसरी नै किनभने क्रिकेटमा यदि हरेक गेममा पनि 4 या 5 प्लेयर्सको मात्रै पर्फर्मेन्स हुन्छ राम्रो, तर 100% सबैले दिँदा हुन्छ र त्यही तरिकाले सबैले एउटा युनिटी बनाएर आफ्नो ठाउँ ठाउँमा गएर राम्रो तरिकाले मेहनत गरेर अगाडि बढ्नुपर्छ।
अब चाहिँ प्लानिङ अथवा आगामी दिनका गेमहरूको बारेमा थोरै जानकारी दिँदा फ्यान्सहरूलाई कतिलाई कौतूहलता होला।
अब चाहिँ हाम्रो एभरेस्ट प्रिमियर लिग, त्यसपछि म बिग ब्यास खेल्न जाँदैछु, त्यसपछि बङ्गलादेश प्रिमियर लिग, अनि सायद होपफुली अब नेपालको कुनै सिरिज हुन्छ भने बिचमा नेपालको सिरिज, अनि त्यसपछि फेरि म बिग ब्यासको लागि जान्छु, त्यसपछि पाकिस्तान सुपर लिग, त्यसपछि आइपिएल, अनि त्यसपछि नेपाल।
आफूलाई अझै इम्प्रुभ गर्नुपर्ने कुरा के देख्नुहुन्छ?
अब इम्प्रुभ त अब हरेक फिल्डमा गरिरहेको हुन्छु। अब as a person, as a cricket player, अब बाहिर भित्र अब जसरी अब हुनसक्छ जति डे बाई डे आफूले इम्प्रुभ गर्न सकिन्छ म चाहिँ ट्राई गर्छु।
भनेपछि सन्दीपजीलाई भोलिको दिनमा राम्रो क्रिकेटर सँगसँगै सोसल सेक्टर्समा एउटा सहकार्य निभाउने व्यक्तिको रूपमा पनि हामीले चिन्न सक्ने भयौँ अझै।
बिस्तारै बिस्तारै अहिले 3 इयर्सको कोर्स छ, पहिला त्यो 3 इयर्स सकिन्छ अनि त्यसपछि हामी बिस्तारै बिस्तारै जानु गर्छौँ।
अन्त्यमा फ्यान्सहरूलाई, तमाम नेपाली यहाँको क्रिकेट हेर्ने दर्शक नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
रियली फर्चुनेट, किनभने अब एकदम लकी लाग्छ कि अब नेपाल जस्तो देशमा जन्मेर अब यहाँ चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर ठाउँ ठाउँमा जान्छु, ठाउँ ठाउँमा गएपछि त्यहाँ खेलेर अब कमेन्टेटर्सहरूले हजुरले सुन्नुहुन्छ होला नेपालको नाम लिन्छ, मभन्दा पनि साथमा नेपालको नाम लिन्छ। त्यति बेला म पनि हाइलाइट हेर्दा चाहिँ मलाई जति गौरव, जति प्राउड फिल हुन्छ, I think सबैजनालाई त्यति नै प्राउड हुन्छ र त्यो सबैजनाको मायाले गर्दा आजसम्म आफ्नो मेहनत सबैजनाको मायाले गर्दा यहाँसम्म चिनिएको छु र I think फ्युचरमा पनि यसरी नै माया गर्नुहुन्छ होला सबैले।
Thank you very much. यसरी कुरा।
मेरो क्वेसन चाहिँ के हो भने T10को first three matches you played so well. You took, I think, six wickets in three matches. It was very brilliant and fantastic job that you have done. And almost all the time the commentators were commenting in such a way that we are very proud the way they commented to us. कि एउटा young boy, 18 years old, अहिले हाम्रो प्लेटफर्ममा छ, यस्तो इन्टरनेसनल खेलाडीहरूलाई पनि खेल्न गाह्रो भइरहेछ and you became the man of the match For the first game, I think, yes. So congratulations for that. But latest three games, you couldn't perform in such a way that we expected, actually, and even I think your team also expected. Is there anything that happened to you? I just wanted to know, because मेरो बडी त्यस पछाडि सन्दिप लामिछानेलाई अब इन्टरनेसनल म्याचेसहरूमा अरूमा अहिलेसम्म नेपालको इन्टरनेसनल म्याचमा रिप्रेजेन्ट गर्ने सन्दिप लामिछाने हो भने अबको म्याचहरूमा यो थ्री गेमले will it affect your future career? That is my big question. Thank you.
Thank you. अब हजुरले यति धेरै फलो गर्नुहुन्छ मलाई र that means कि अब नेपालमा क्रिकेटको एकदम क्रेज बढिरहेको छ। अब जसरी अब हजुरलाई जति फिल भएको होला त्यो लास्टको दुई तिनवटा गेमले गर्दा, I think just think कि मलाई कति फिल भएको छ होला त्यसले गर्दा। And just we have to accept कि every day can't be same, किनभने सधैँ एक जस्तो हाम्रो पर्फर्मेन्स हुँदैन। र एभ्री टाइम जब म फर्केर हेर्छु, किनभने I played lot of game for Nepal, lot of league games होइन, र I just got failure in three times. I just got failure three times and just म सधैँ चाहिँ म एउटा कुरा चाहिँ सधैँ लागू गर्छु, किनभने जहिले पनि केही न केही नराम्रो हुँदा पनि त्यसमा पनि हामीले पोजिटिभिटी खोज्नुपर्छ, नेगेटिभ हुँदा पनि त्यसमा केही न केही पोजिटिभ चाहिँ खोज्नुपर्छ। I think I got for 47 runs in two overs होइन, त्यसमा के पोजिटिभ हेर्नुपर्छ कि म सायद 50को पनि जान सक्थेँ होला, तर 47मै ठिकै भयो, किनभने अब सधैँ सोचे जस्तो हामीले पनि हुँदैन। अब मैले पनि अब राम्रै गर्न खोजेको थिएँ, तर के भन्ने अब विकेट वाज रियली फ्ल्याट, अब खेल्नको लागि पनि इजी, र त्यसपछि अब ग्राउन्ड पनि एकदम सानो, मिसिट पनि छक्का जाने, अब त्यसमाथि पावर प्लेमा बोलिङ गर्ने, it really like it's a really big challenge for you. अनि किनभने अब सर्टेस्ट फर्मेट अफ क्रिकेट, अब हजुरले हरेक बलको लागि जानु नै पर्छ हान्नको लागि, र त्यसले गर्दा चाहिँ अब लेस चान्सेस हुन्छ। अब किनभने म मात्रै होइन कि लगायत अब से राशिद खान, एभ्रीबडी लाइक अब जति पनि प्लेयर एकदम फ्यान्टास्टिक प्लेयरहरू हुनुहुन्छ, तर के गर्ने अब यो क्रिकेटको गेम नै यस्तो हो कि अब हजुरलाई केही पनि थाहा हुँदैन। किनभने मलाई चाहिँ एकचोटि यही गेमको बेलामा मलाई वकार युनिस सर, पाकिस्तानको लेजेन्ड फास्ट बलर, उहाँले चाहिँ एउटा स्टोरी भन्नुभएको थियो कि उहाँहरूको सायद बेङ्गलोरमा एउटा गेम थियो इन्डियामा, इन्डियासँगै गेम थियो। उहाँ चाहिँ सुरुको 8 ओभर गर्ने बेलासम्म he went for maybe 23 or 28 runs and got two wickets. तर लास्टको दुई ओभर उहाँले फाल्न आउँदा चाहिँ he went for 38 runs लास्टको दुई ओभरमा, त्यति बेलामा पनि। र that's what he was saying कि अब क्रिकेटमा you can't promise कि के हुनसक्छ, तर every time you gives your 100%, तर every time can't be same. So सधैँ म चाहिँ त्यही सोचिरहन्छु कि अब जहिले पनि मौका पाउँछु राम्रो गर्नेछु। र यो ग्राउन्ड पनि एकदम सानो थियो र अब विकेट पनि त्यस्तो नै थियो, र त्यसपछि अब 10 ओभर हो हान्नु नै पर्छ भन्ने अब सबै ब्याट्सम्यानको हुन्छ। र पावर प्लेमा बोलिङ गर्दा अभियसली हजुरले हल्का पनि कटाउनुहुन्छ भने अब 30 यार्ड कट्छ भने त्यो 6 अलमोस्ट 6 नै हुन्छ, किनभने ग्राउन्ड पनि यति धेरै नै सानो नै थियो, हाम्रो ट्युबभन्दा पनि सानो थियो त्यो त होइन। I think like Pokhara Premier League खेल्दै हामी जुन ग्राउन्ड थियो त्यति सानो नै थियो त्यो पनि। र I hope अब त्यस्तो चाहिँ एफेक्ट केही पनि गर्दैन, किनभने अब मलाई पनि एउटा पोजिटिभनेस छ कि त्यसबाट पनि अझै, किनभने लास्ट थ्री गेममा मैले नराम्रो पनि गरेँ, तर त्यसबाट अब मैले फेरि अब आफ्नो प्र्याक्टिस सेसनहरूमा एकदम धेरै मिहिनेत गर्नुपर्छ र त्यो सेसनहरूबाट अब कसरी आफूलाई फिट राख्ने र मेन्टली फिट कसरी राख्ने आफूलाई र कसरी अगाडि बढ्ने चाहिँ त्यो चाहिँ म प्लानिङ गरिरहेको छु।